नमस्ते। आजको एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ श्री राजेन्द्र कुमार शर्माज्यू। उहाँ Doha based multinational company Pigeon Group कम्पनीको एमडी हुनुहुन्छ। राजेन्द्रजी नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार, आरामै हजुर।
अब यहाँ जुन यहाँ जस्तो युवा, म यहाँलाई सिधै यहाँको कामपट्टि लान चाहन्छु। यहाँ जस्तो युवा जुन अहिले चाहिँ दोहा बेस मल्टिनेसनल कम्पनीमा बसेर त्यत्रो चाहिँ एउटा इन्फ्रास्ट्रक्चर चलाइरहनु भएको छ होइन, म यहाँको अलिकति अगाडि जान चाहन्छु। यहाँको शिक्षा दीक्षा, यहाँको जन्म कहाँ भएको होला?
म बागलुङ जिल्लाको सुखौरा गाविसमा जन्मेको हो। त्यसपछि मेरो प्राइभेटको शिक्षा सुखौराबाट भएर अनि त्यसपछि माविमा चितवनमा विश्वप्रकाश माविबाट अध्ययन गरेँ र त्यसपछि म अध्ययनको लागि इन्डिया गएँ। त्यसो गर्दाखेरि मेरो समग्रमा मिश्रित हुँदाखेरि म नेपालको अति दुर्गम जिल्लाको पनि दुर्गम गाविसमा जन्म भएँ।
हजुर, अब यो यहाँले कस्तो भने त्यो जुन हिरा एकदम पहाडको कन्दरामा बाट भेटिन्छ चम्किन्छ भन्ने कुराको चाहिँ यथार्थ रूपमा देखाउनु भएको छ होइन। यहाँ व्यवसायमा चाहिँ कसरी लाग्नुभयो? यहाँको व्यवसायको चाहिँ पहिलो फुड्को कस्तो थियो र यहाँले व्यवसायमा कसरी सुरु गर्नुभयो?
व्यवसायमा मेरो बुवा पहिला स्टेट ब्याङ्क अफ इन्डियामा जागिर गर्नुहुन्थ्यो। उहाँको अलवेज ड्रिम चाहिँ छोराहरू चाहिँ बिजनेसम्यान बन्नुपर्दछ, व्यवसाय गर्नुपर्दछ भन्ने उहाँको ड्रिम थियो। र पछि एउटा लोजिकल्ली बाबुआमाको सानैबाट भएको क्लासिकमा पनि अलिकति इन्ट्रेस्ट जाँदो रहेछ र मैले चाहिँ होइन एउटा व्यवसाय गर्ने, राम्रो व्यवसाय भनेको एउटा आफ्नो इन्डिपेन्डेन्ट पनि हो, हुन त धेरै जिम्मेवारी हुन्छ तर आफ्नो हिसाबले चाहिँ कसरी चाहिँ क्रिएट गर्ने भन्ने कुरा एउटा आजादी पनि हुन्छ भन्ने किसिमले चाहिँ व्यवसायमा मैले सुरु गरेँ।
हजुर, यानि मैले मेरो यहाँलाई क्वेसन चाहिँ के थियो, यहाँले सुरु चाहिँ कुन चाहिँबाट गर्नुभयो यहाँको जुन व्यवसाय अहिले जुन?
मैले सुरुवात उच्च शिक्षा हासिल गर्नको लागि जब इन्डिया गएँ, इन्डियामा मैले चाहिँ होटल म्यानेजमेन्ट पढ्दै गर्दाखेरि मैले त्यहाँ एउटा सानो ट्राभल एजेन्सी सुरु गरेको थिएँ दिल्लीमा। ट्राभल एजेन्सी सुरु गर्दाको क्रममा मैले कुनै विदेशको व्यापारीहरूलाई टिकटको पैसा उधारो दिँदा फसिसकेपछि म कतारमा सन् 2002 लास्टतिर कतारमा त्यो पैसा उठाउन जाँदाखेरि मेन करियर चाहिँ बिजनेसको कतारबाट मेरो सुरु भएको हो।
हजुर
र त्यतिखेरको जमानामा बुवाले तपाईँको लगभग 1,40,000 भनेको 28 लाख जति नेपाली चाहिँ बुवाले यताउता गरेर त्यो बिजनेस सुरु गर्दाखेरि मलाई कतारमा त्यतिखेर सहयोग गर्नुभएको थियो। 2004तिरको कुरा होला।
हजुर राजेन्द्रजी, अब यो जुन आजको दिनमा यहाँ पिजन ग्रुप अफ कम्पनीको एमडी हुनुहुन्छ, यहाँको ग्रुप अन्तर्गत कन्स्ट्रक्सन, इन्फ्रास्ट्रक्चर विभिन्न खाले चाहिँ विदेशमा पनि विकास सम्बन्धी कार्य यहाँले गरिरहनु भएको छ होइन। र यहाँसँग सिधै जोड्दाखेरि जुन अब कतार त्यहाँ जुन अब फिफाको वर्ल्ड कप भइरहेको छ, त्यो स्टेडियमको निर्माणमा यहाँको प्रत्यक्ष पर्छो, यहाँको टिम, यहाँको कन्सल्टेन्ट्सको पनि यहाँको चाहिँ त्यसमा चाहिँ इन्भल्भमेन्ट देखेको थियो। यहाँको त्यसको लागि यहाँ धेरै धेरै बधाई। यो पिजन ग्रुपको बारेमा भन्नुहोस् न, पिजन ग्रुप कस्तो खाले कम्पनी हो, यसमा हाल कतिजना मान्छेहरू कार्यरत छन्?
पिजन इन्जिनियरिङ सन् 2000मा इस्टाब्लिस भएको इन्जिनियरिङ र कन्स्ट्रक्सन कम्पनी हो। हामीहरूले मेन गरेर अहिले कन्स्ट्रक्सन सम्बन्धी एक्टिभिटिजको कामहरू मेजरली गर्ने गरेका छौँ। र मैले सन् 2004मा एउटा सानो कम्पनी टेकओभर गरेर, एउटा धराशयी भएको कम्पनी टेकओभर गरेर पछि चाहिँ त्यतिखेर हामीहरू 30जनाको एउटा इम्प्लोइमेन्टको टिम थियो, इन्जिनियर म लगायतको। र अहिले आज हामीहरूले एक्सपान्ड गरेर करिबन 2000जनाको एउटा टिम छ। र मलाई एउटा गर्वको कुरा पनि र अघि हामीहरू नेपालीहरूले गर्न किन सकिँदैन भन्ने कुरा एउटा उदाहरणको कुरा पनि 2000 भनेको एकजनाको चारवटा फ्यामिली भए पनि 8000 फ्यामिलीहरू कमसेकम जो अब कन्स्ट्रक्सन साइडमा त पढ्दै नपढेको, जागिर नपाउने एकदम सङ्घर्ष गरिरहेका मान्छेहरूलाई पनि जागिर दिएर उहाँको बालबच्चाहरूले कमसेकम उहाँले लेबरको काम गरेर भए पनि राम्रो शिक्षा दीक्षा दिएर भोलि छोरछोरीलाई एउटा एकाउन्टेन्ट ओभरसियर जस्तो पढाउन पाउनु भएको छ। एउटा गर्वको कुरा पनि, थालनी पनि, किन भन्दा म एउटा दुर्गम र मध्य परिवारमा, मध्यम वर्गको परिवारमा जन्मे पनि गरिबी के हो त, यसलाई उन्मूलन के, सङ्घर्ष के हो भन्ने कुरा चाहिँ एउटा हो। बिजनेस टाइकुनहरू एउटा माथिल्लो लेभलमा पैसाको लागि मात्र हेर्छन्, तर मेरो एउटा सोच के थियो भन्दा हामीहरूले गरेको बिजनेस सँगसँगै जुन न्यून वर्गको मान्छेहरू छ, जीविका उपार्जन गरेर आफ्नो भविष्यमा आउने पिँढीलाई चाहिँ के राम्रो अलिकति स्तर उन्नति गर्न सक्छ कि र त्यसमा हामीले कहीँ न कहीँ सुरुवात गर्न सकिन्छ कि भन्ने कुरा।
हजुर, डेफिनेटली राजेन्द्रजी, यसको लागि यहाँलाई धेरै धेरै बधाई, धन्यवाद जुन यहाँले गर्नुभएको छ देशको विकासमा एउटा एक प्रकारले एक व्यक्तिले आफ्नो आफ्नो तर्फबाट देशको लागि के गर्न सकिन्छ भन्ने कुरा एउटा अतुलनीय उदाहरण हो। म चाहिँ फेरि यो पिजन ग्रुप बनाउन चाहन्छु। यहाँको त अब कन्स्ट्रक्सन कम्पनी र ग्रुप अफ कम्पनी अरू गर्ने ट्रेडिङ बिजनेस त छँदैछ। यहाँहरूको अमेरिकामा पनि यो जुन खालि अर्ग्यानिक जुन यहाँको खेती छ, यहाँको त्यहाँको फार्म छ, त्यसले के उत्पादन गर्छ, त्यसको व्यापार कस्तो छ?
हामीहरूले सन् 2011बाट सुरु गरेका हौँ। अमेरिकाको डेन्टन भन्ने ठाउँमा अर्ग्यानिक फार्म हाउस छ, तकरिबन 52 हेक्टर जमिनमा। मेरो मेन उद्देश्य के भन्दा आजसम्म धेरै साथीहरूले सोध्नुहुन्छ तपाईँ त अमेरिका अन्त सेटल हुनुहुने होला भनेर, तर मेरो होइन, म नितान्त भोलि मेरो देशमा फर्किने हो। र मेरो देश भनेको हामीले पढ्दै गर्दा नेपाल कृषि प्रधान देश हो भन्ने कुरा बुझेको हो र नेपालमा कृषि अमेरिकामा जुन किसिमको उत्पादन हुन्छ नेपालमा किन हुन सक्दैन, त्यो टेक्नोलोजीमा के फरक छ त एउटा स्टडी पनि हुन्छ। मलाई चाहिँ त्यो इन्भेस्टमेन्ट सँगसँगै नेपालमा पनि हामीहरूले अमेरिकामा जस्तो त्यति राम्रो चाहिँ अहिले हामीहरूले बेसिकल्ली क्रप टाइपमा र अनि भेजिटेबल टाइपमा छौँ भने त्यो यहाँ उत्पादन किन नहुने? अमेरिकाको अर्ग्यानिक भेजिटेबल चाहिँ यति महँगोमा बिक्छ भने नेपालमा उत्पादन गरेको अर्ग्यानिक भेजिटेबलहरू भोलि अन्तर्राष्ट्रिय मार्केटमा यहीँ नेपालमै पनि तपाईँको अर्बौँको तरकारीहरू माछा मासुहरू आइरहेको छ भने कमसेकम सुरुवात मबाट गर्दा हामीहरूबाट गर्दाखेरि एउटा अहिलेको दिनहरूमा मैले स्टडी गर्छु, कैयौँ एमबिए गरेका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, नेपालमै पनि एमबिए कलेजहरू अहिले त धेरै ट्यालेन्टहरू छ, कैयौँ ब्याङ्कर्सहरू नयाँ जो उदाउनु भएको छ, नयाँ ऊर्जा इनर्जी छ, उहाँहरूलाई एउटा हामीहरूले यो चाहिँ इक्जाम्पल मात्र भयो भने पनि उहाँहरूले चाहिँ त्यो आफ्नो कपासिटी यहीँ खर्च गरेर राष्ट्रको लागि जुन हामीहरूले बेसिक निड्समा जस्तो तपाईँको खाना चामल किन्नको लागि कति पैसा गइरहेछ विदेशमा, कति अरबौँ गइरहेछ, नेपालमा कति बारी बाँझो भएर प्लटिङ भएर तपाईँको त्यो ऊ खेर गइरहेको छ, त्यही भेजिटेबलहरू भयो अन्य कुराहरूमा किन चाहिँ एमबिए गरेर अरू कन्ट्रीमा गएर चाहिँ आफ्नो जब गर्नुपर्दछ र आफ्नै कन्ट्रीमा एउटा मोडल तरिकाको चाहिँ उहाँहरूले पनि एउटा प्लान गर्न सक्नुहुन्छ भन्ने पनि एउटा टेवा पुग्छ भन्ने कुरा।
हजुर, डेफिनेटली। रायनजी, अब यहाँले अहिले भर्खरै कुराको थियो, म हाम्रो छलफलमा भन्नुभएको थियो कि यहाँले समस्याग्रस्त एउटा कम्पनी लिएर त्यो कतारमा यहाँले चाहिँ त्यसलाई अगाडि बढाएर चाहिँ यो पोजिसन ल्याउनु भयो होइन। अब यहाँ नेपालमा पनि यही जोडेको छ, यहाँ समस्याग्रस्त कम्पनी लिएर जुन यहाँ जनरल फाइनेन्स र चाहिँ रूप एकदमै राष्ट्र ब्याङ्कले चाहिँ त्यो एक प्रकारले धराशी भइसकेको अवस्था भन्ने कम्पनीको एउटा कोटीमा पुगिसकेको कम्पनीलाई लिएर यहाँले निक्षेपकर्ताहरूको एकातिर सबै पैसा यहाँले फिर्ता गर्ने वातावरण बनाउनु भयो, अरू कम्पनीलाई पनि फेरि नयाँ रजिस्ट्रेसनको रूपमा लिएर यहाँले अगाडि बढाइदिनुहुन्छ होइन। अब यहाँले जुन यो समस्याको यो भित्र चाहिँ मान्छेले सबैले त्यसमा चाहिँ अनेक रिस्क देख्छन्, यहाँले त्यसमा चाहिँ अपर्च्युनिटी देखिरहनु भएको छ। यो आर्थिक क्षेत्रको एरियाजहरूमा यहाँले त्यो जनरल फाइनेन्स लगायतका अरू एरियाजमा जुन जहाँ समस्याग्रस्त छन् त्यो एरियाजमा यहाँले चाहिँ त्यसमा अपर्च्युनिटी कसरी देख्नुभयो र यो जनरल फाइनेन्स यहाँले जुन लिनु भइसकेपछि निश्चय पनि अब यसको यो फाइनेन्स कम्पनीको रूपमा रहँदैन होला, जुन यहाँको हाइट छ, जुन यहाँको सर्कल छ, निश्चय पनि एउटा यो एउटा नेपालमा एउटा फाइनेन्सियल एरियाको एउटा एक लेभलको ल्यान्डमार्क बन्छ होला भन्ने हामीलाई लागिरहेको छ। यतापट्टि के छ यो?
अब मैले तपाईँलाई अघि पनि भने मेरो त करियरै समस्याग्रस्त कम्पनीबाट सुरु गरेर यहाँसम्म आइपुगेँ। अर्को कुरा सोच्न पोजिटिभ पर्दछ र असम्भव भन्ने कुरा केही पनि छैन। नेपालमा समस्याग्रस्त जनरल फाइनेन्स के के कारणले भयो त? मैले सरसर्ती स्टडी गर्दा फाइनेन्सियल इन्स्टिट्युसनहरू धेरै धराशायी किन भएका छन् त भन्दा मैले विश्वका धेरै राष्ट्रहरूका ब्याङ्कसँग प्रत्यक्ष अप्रत्यक्ष डिल गरेको मेरो अनुभवले गर्दाखेरि नेपालमा राम्रो भन्दा पनि हाम्रो मान्छेको हाबी भयो र उहाँहरू अहिलेको ब्याङ्किङ सेक्टरमा अहिले त धेरै इम्प्रुभ भयो। 4 वर्ष पहिला मैले स्टडी गर्दा 70% जति ब्याङ्कको अध्यक्षहरूलाई त ब्याङ्किङको नर्म्स के हो भन्ने कुरा पनि थाहा थिएन। यदि तपाईँ चाहिँ क्याप्टेन हो, पाइलट हो, जहाज उडाउनुहुन्छ भने तपाईँले चाहिँ जहाज उडाउने मान्छेले एउटा इन्जेक्सन लगाउन सक्दैन। आफ्नो आफ्नो एक्सपर्टाइज हुन्छ कि कुन किसिममा के भनेर। आज हाम्रो राष्ट्रको प्रधानमन्त्रीज्यू हो, उहाँ राष्ट्र हाँकिसक्नु भएको छ भने भोलि उहाँलाई चाहिँ ल फलानु बिरामी भयो अपरेसन गर्नु भनेर त्यो उहाँको पेसा होइन नि त। नेपालमा चाहिँ के भयो भन्दा फलानुले गरेको छ मैले किन नगर्ने भन्नु, फलानु फलानु हो मान्छे, यो दुईवटा औँलाको पनि दुईवटा साइज छ नि त, तपाईँको कसको कपासिटी के त, कसको एक्सपर्टाइज चाहिँ कुन सेक्टरमा छ, कति बुझिसकेको छ। राम्रो एउटा कुरा भयो, नराम्रो कुरा एउटा भयो। कुनै पनि बिजनेस तथा प्रोजेक्ट गर्दा मैले एउटा अगाडि रहेको एउटा प्लान भनेको road map with exact plan. Road map त हो, हामीहरूले जहाँ पनि डेस्टिनेसनमा पुग्नको लागि रोड म्याप त कोर्यौँ। रोड म्याप कोर्दा कोर्दै सपोज कहीँबाट पहिरो खस्यो, लाइक इन बिजनेस कुनै डिजास्टर आयो भने how you can exit.
सेफ एक्जिट हुन पनि त सक्नु पऱ्यो नि। त्यो कुराहरूको चाहिँ अलिकति वर्कआउट नभएको मैले देख्छु नेपालको संस्थाहरूमा। धेरै संस्थाहरू धराशायी भन्ने एक त इन्ट्रेस्ट कन्फ्लिक्ट भयो, उनीहरूको चाहिँ पर्सनल इन्ट्रेस्टले मेरो मान्छेलाई जब खुवा अनि जुगाको लडाइँ एउटा मेजर कारण। अर्को भनेको चाहिँ त्यो जुन planning, road map with exit plan गर्ने चाहिँ एउटा वर्कआउट पनि गर्नुपर्दछ। बिजनेस भनेर सबै राम्रै राम्रो फुकेर पनि हुँदैन, नराम्रो पनि हुनसक्छ नि, राम्रो सँगसँगै नराम्रो जोडिएको छ। तर नराम्रो भयो भने कतिसम्म वर्स्ट टु वर्स्ट कसरी हुन्छ र त्यसलाई चाहिँ कसरी हामीहरूले चाहिँ रेस्क्यु गर्ने भन्ने कुरा पनि प्लान चाहिँ राख्नु पर्दछ। नेपालमा धेरै संस्थाहरूमा के भयो भने त राम्रो मात्र, नराम्रो त सोच्दै सोचेन, अलिकति सानो नराम्रो अब प्रब्लम आइसक्यो, समस्या आयो भने अनि मान्छे अलिकति।
हजुर, अब जनरल फाइनेन्सको बारेमा यहाँले के अब के छ, अब यसको भविष्य कसरी गर्नुहुन्छ, यसलाई चाहिँ यसको कुन साइजेबलको बनाउनुहुन्छ? जनरल फाइनेन्सको साइजमा बस्छ कि यहाँहरूको भिजन, यहाँहरूको क्यापासिटी, यहाँहरूको जुन खालि ग्रुप छ त्यो ग्रुपको साइजमा जनरल फाइनेन्स एक दिन चाहिँ एउटा ठुलो संस्था बन्छ?
जनरल फाइनेन्स हामीहरूले आजभन्दा 21-22 महिना पहिला हामीहरूको एउटा बेस्ट रेमिट र बेस्ट ग्रुप अफ कम्पनीज भनेर चलिरहेको कम्पनी छ, एउटा रेमिटेन्स कम्पनी छ। हामीहरू कम्पनीको ग्रुपसँगै अब अघि रेमिटेन्समा म चाहिँ जब सुरुवात गर्नुभन्दा पहिला हामीहरूको एउटा शर्त थियो साथीहरूसँग, रेमिटेन्स भनेको एउटा पैसा ल्याएर बाँड्ने मात्र, एज अ लाइक त्यो भरिया जस्तो मात्र भइन्छ, हामीहरूले फाइनेन्सियल इन्स्टिच्युटसँग सँगै सहकार्य गर्नुपर्दछ। र अर्को कुरा चाहिँ हाम्रो बेस्ट रेमिट लगायत बेस्ट ग्रुपको अहिले चेयरम्यान अनिलजी हुनुहुन्छ र हाम्रो बहराइनको एक्टिभ एनआरएन श्याम तामाङ लगायत विभिन्न साथीहरूले सँगै एउटा चाहिँ बाधा पनि भएको र एक्टिभ पनि हुनुभएको हुनाले र अहिले जनरल फाइनेन्समा मैले किन अघि नै पनि एक्सपर्टाइजको एउटा कुरा जोड्न चाहेँ। एक्सपर्टाइजमा हामीहरूले अहिले नामै नभनौँ, एकजना पहिले कमर्सियल ब्याङ्कमा राम्रोसँग सक्सेस भए मान्छे, कुनै टेक्निकल्ली ऊ भएको, उहाँले चाहिँ सुरुबाट गाइड गर्नुभएको छ। किन भन्दा यहाँ म पनि ब्याङ्कर्स त होइन नि, एक्सपर्टाइज त केही न केही चाहियो नि, उहाँले दुई तिनवटा संस्थाहरूलाई गाइडलाइन्स गरिराख्नु भएको छ। त्यो टिम मिलेर हामीहरूले जनरल फाइनेन्सलाई फाइनेन्स होइन, सकभर राष्ट्रिय स्तरको डेभलपमेन्ट ब्याङ्कबाट कमर्सियल ब्याङ्कमा जाने हाम्रो भिजन छ। अहिले त्यो कुरा गरि नहालौँ, तर त्योभन्दा पनि जनरल फाइनेन्स सानो भए पनि एउटा क्वालिटी हुन्छ नि, ब्रान्डको हिसाबमा चाहिँ हामीहरूले स्थापना गराउने भनेर ऊ छ, भिजन छ र सबैको साथ र सद्भाव पनि हुनेछ भन्ने कुरा पनि र कन्फिडेन्स पनि छ हामीहरूले त्यो गराउँछ।
हजुर राइट, यसको लागि चाहिँ यहाँलाई धेरै शुभकामना। निश्चय पनि एउटा टाइम फ्रेममा त्यो यो जनरल फाइनेन्स एउटा राष्ट्रिय स्तरको ब्याङ्कै बनोस् होइन। अब तपाईँको कुरा सुन्दाखेरि कस्तो भने तपाईँ व्यापारी भन्दा पनि मोर सोसल एन्टरप्रेनरको रूपमा देखिनु भएको छ आफूले, आफ्नो भित्र चाहिँ त्यो एउटा चाहना छ, कन्ट्रिब्युसन गर्ने एउटा समाजप्रतिको दायित्व बुझिरहनु भएको छ तपाईँले। तपाईँ अब आइसिसीको मेम्बर पनि हुन्छ एनआरएनको होइन, यहाँ युवा हुनुहुन्छ, नेपालमा चाहिँ युवाहरूको चाहिँ रूपान्तरण, सामाजिक रूपान्तरण र अहिलेको युवाहरू तपाईँको ग्रुपको चाहिँ एज ग्रुपको युवाहरूले नेपालमा अघि बढ्नुलाई कस्तो सोच देखिरहनु भएको छ तपाईँले?
हजुर, मैले स्टडी गरेर र देखेर आजको उसमा तपाईँलाई जोड्न चाहे सरस्वती, अन्यथा अर्थ नलागोस्। हामीहरू यहाँ मास्टर गरेर अमेरिकामा गएर कम्पिटिसन गरेर एउटा पैसा कम्पिटेटिभ त आफ्नो ठाउँमा होला, हाम्रो शिक्षाको इज्जत यहाँ जति हुन्छ अमेरिकामा चाहिँ हुँदैन। अहिलेको विश्वको सेक्टरमा हेऱ्यो भने एउटा शिक्षाको जुन इज्जत भनेको एउटा मध्यपूर्वमा अझैसम्म छ, किन भन्दा त्यहाँ धेरै एजुकेटेड मान्छेहरू छैनन्। जुन राष्ट्रमा जहाँ जन्मे त्यहीँका मान्छे चाहिँ मास्टर गरिसकेका छन् भने त्यो ठाउँमा चाहिँ हामी यो कल्चरबाट हुर्केर त्यति धेरै पढेर जाँदा त्यहाँ त्यति कम्पिटेटिभ जब पाउन चाहिँ गाह्रो छ। भनेपछि हाम्रो राष्ट्रमा पनि त्यति तपाईँले शिक्षा दीक्षा अहिले इन्टरनेसनल्ली हिसाबमा ग्लोबल भिलेजै भयो भनेपछि हाम्रो राष्ट्रमा पनि धेरै अपर्च्युनिटीहरू छ, सङ्घर्ष पनि छ, सङ्घर्ष नहुने होइन। मैले अघि नै पनि तपाईँलाई भने 21 महिना त हामीले एउटा समस्याग्रस्त ऊ हटाउन लाग्यो भनेपछि अब त्यो सँगसँगै अब हामीहरूलाई अब यो क्यापिटलको एउटा प्लान छ। र अर्को कुरा मैले तपाईँलाई यहीँ जोड्न चाहेँ जनरल फाइनेन्सको, कुनै पनि नेपालको फाइनेन्सियल इन्स्टिच्युट कस्तो भयो भन्दा म साहु हुँ भन्ने कुरा, तर मेरो बुझाइमा ब्याङ्किङ भनेको हामीहरू साहु होइन, we are a kind of agent. किन भन्दा थोरै पैसा लगाएर जनताको पैसा बटुलेर होइन, तपाईँको जनताको पैसा नै हो नि त्यो, जनताको पैसा ल्याएर चलाएर सुरक्षित जनताको पैसा फर्काउने जिम्मेवारी हामीहरूसँग छ नि त। हाम्रो लगानी गरेर हाम्रो मर्जीले किराना पसल चलाए जस्तो होइन यो ब्याङ्किङ भनेको। किन भन्दा राष्ट्र प्रत्यक्ष राष्ट्रसँग सम्बन्धित, प्रत्यक्ष जनतासँग, र जनताको पैसा अति सेन्सिटिभ कुरा, तपाईँको जनताको पुँजी हामीहरूले परिचालन गर्ने हो।
हामीहरूको त अब एउटा ल सपोजै अहिले चाहिँ तपाईँको 800 मिलियनको, अब अहिले 300 मिलियन नियर एबाउटमा छौँ, 800 मिलियन, त्यसको त 10 गुणा धेरै पैसा हामीहरूले कलेक्सन गरे हुन्छ, त्यो फर्काउनु पर्छ। भनेपछि मेरो बुझाइमा हामीहरू ब्याङ्कर्स हो। ब्याङ्कर्स भनेको सिमिलर लाइक the agent पनि हो नेपाल राष्ट्र ब्याङ्कको। उहाँको रुलभित्र बसेर काम गर्नुपर्छ, आफ्नो हिसाबले चल्नु पनि पाइएन, उहाँको गाइडलाइन्सभित्र बसेर काम गर्नुपर्दछ। त्यसपछि हामी जाने भनेको त्यहाँ फेरि जनताको पैसा टाइममा फर्काउनु पर्यो, त्यो अनि सुरक्षित फर्काउनु पर्यो, अनि जसलाई ऋण दियौँ त्यो पनि उठाएर ल्याउनु पर्यो। त्यसपछि बल्ल बच्यो भने हामीहरूले पाउने एउटा चाहिँ पारिश्रमिक भनौँ कि त्यो सर्भिस चार्ज हो।
सर्भिस चार्ज। हजुर
भनेपछि हामीहरू ब्याङ्कको अनर होइन, ब्याङ्क एउटा संस्था चलाउनलाई आँट गरेर अघि आए चाहिँ एउटा त्यो पार्टिसिपेन्ट त्यो अर्गनाइजेसनको ऊ मात्र हो भन्ने मलाई लाग्दछ।
हजुर, डेफिनेटली। रायनजी, अब यहाँ क्यारियरको सुरुमा यहाँले भन्नुभयो, यहाँले दिल्लीमा एउटा ट्राभल एजेन्सी खोल्नुभयो, टुरिज्म लाइनमा सुरु गर्नुभयो यहाँले होइन।
हजुर
अब यहाँलाई पनि थाहा छ कि नेपालमा पनि भन्नुभयो, यहाँको नेपालको मेन यहाँ चाहिँ अपर्च्युनिटी भनेको एउटा कृषिमा छ र टुरिज्ममा छ।
हजुर
कृषिमा त यहाँ अर्ग्यानिक रूपमा आइ नै हाल्नुहुन्छ, आइरहनु भएको छ।
हजुर।
टुरिज्मपट्टि यहाँको प्लानिङ के छ नेपालको?
टुरिज्मपट्टि मेरो प्लानिङ भन्दा नि धेरै पहिला पनि पर्यटन मन्त्रीज्यूहरूलाई नि मैले धेरै पहिला नै रिक्वेस्ट गरेँ। अहिलेको टुरिज्म भनेको टुरिज्म आएर पैसा खर्च गर्ने हो राष्ट्रमा, जो आए पनि जस्तो स्किन आए पनि खर्च गर्ने नै हो, पैसा यहाँ हामीहरूले आम्दानी गर्ने। त्यो किसिममा हामीहरूले जहाँ चाहिँ अलि धेरै चाहिँ खर्च गर्ने क्यापेसिटी भएको नागरिकहरू छ त्यो क्षेत्रमा हाम्रो पर्यटन बोर्डले आँखा चिम्लेर बसे। मैले पहिले पनि भनेको थिएँ, कतार, दुबई लगायतको अहिले अरबियनहरूले यति खर्च गर्दछ, उनीहरू चाहिँ जुन युरोपको टुरिस्ट यता तान्न सक्नुहुन्न, जुन अहिले मलेसिया जान्छ, थाइल्यान्ड जान्छ, त्यो टुरिस्टहरूलाई यहाँ किन तान्न सकिन्न? सकिन्छ। तर पर्यटन बोर्डको कति प्रोग्राम हुन्छ युरोप मात्र देखा हुन्छ, आजसम्म मध्यपूर्वमा कहिले पनि देख्नुभयो? देख्नुहुन्न। एमबिसीले प्रमोट गर्नु न यहाँ भन्दाखेरि कहिले पनि हुँदैन। किन भन्दा हामीलाई त पैसा खर्च गर्ने टुरिस्ट चाहियो हो, सेतो छाला ल्याएर आउने चाहियो होइन कि हामीहरूलाई जो आएर धेरै खर्च गर्छ यहाँ दुई चारपल्ट।
सही,
अझ अरबियनहरूमा त सम्भावना के हुन्थ्यो भने अहिले तपाईँको उनीहरूले मोरक्को लगायत ट्युनिसिया लगायतमा लगानी लगाएको छन् नि, पहिला घुम्न गए, टुरिस्ट भए गए, दुईचोटि गए, चारचोटि, छचोटि अहिले उनीहरूले इन्भेस्ट गरिरहेका छन्। अहिले टुरिज्म आउँदा आउँदै चाहिँ तपाईँको फरेनर इन्भेस्टमेन्ट पनि त आउँथ्यो नि, र मध्यपूर्वबाट धेरै राष्ट्रहरूमा इन्भेस्टमेन्ट गएको छ भने नेपालमा किन नआउने?
हजुर, डेफिनेटली। रायनजी, अब यहाँ बागलुङबाट यहाँले जन्मनुभयो, त्यहाँबाट सिधा सुरु गर्नुभयो र अमेरिकामा गएर अर्ग्यानिक खेती गर्दै पनि हुनुहुन्छ।
हजुर
सो यहाँ आफै एउटा ग्लोबल सिटिजन भइसक्नु भएको छ होइन।
हजुर हजुर।
यो 18-20 वर्षको जुन यो अन्तराल देख्नु भएको छ, यसलाई फर्केर हेर्दाखेरि आफूलाई सफलता के जस्तो लाग्छ तपाईँलाई?
मलाई सफलता भन्दा पनि असम्भव भन्ने कुरा केही रहन्छ भन्ने लाग्छ। हिजो म जन्मिएर ताते ताते गर्दै क्लास 5-6 मा झोला बोकेर त्यो खोला तरेर सानो साउ हुन्थ्यो हामीहरूको, जाँदाखेरि मेरो गाउँको दाजुहरूले हात समातेर लग्दै गर्दाको दिन र आज हामीहरू चाहिँ विश्वको विकसित राष्ट्र भन्ने अमेरिकाको न्युयोर्कमा जाँदै गर्दा हामीहरू नेपाली हो, हामी जन्मेको त्यही नै हो भने हामीहरू कुनै म वर्ल्डको टप कलेजमा पढेको पनि होइन भनेपछि असम्भव भन्ने कुरा केही पनि छैन। आत्मबल हुनुपर्छ, एउटा आत्मबल, एउटा ट्रान्सपेरेन्सी र अर्को कुरा चाहिँ तपाईँको सधैँ राम्रो सोच्नुपर्दछ, पोजिटिभ सोच्नुपर्दछ।
पोजिटिभ सोच।
कसैलाई नराम्रो नसोचेपछि तपाईँलाई भगवान्ले पनि नराम्रो गर्दैन, अरूले नराम्रो गर्छ भने पनि they will fail. हाम्रोमा के छ भन्दा फलानुले हाम्रो अलिकति मैले यहीँ जोड्न चाहेँ, हाम्रो टाइम जुन प्रिसियस जुन चाहिँ त्यो प्रोडक्सन गर्ने क्यापेसिटी हुन्छ नि दिमाग, अहिले नेगेटिभ सोचाइमा गयो कि फलानुले के गर्यो फलानुले के गर्यो, छोडिदियो न, मैले के गर्नुपर्ने हो, मैले के गरेपछि doesn't matter you know whom, there is big matter who know you. के तपाईँले के गर्नुभयो, वेयर are you भन्ने कुरा चाहिँ सबैले चिन्छ भने तपाईँले कसलाई चिन्नुहुन्छ भन्ने म्याटर हुँदैन कि।
के
त्यो भएर अलवेज आफ्नो गोल भनेको म चाहिँ मैले जे गरे पनि त्यो कुरा चाहिँ राम्रो उदाहरणीय हुनु पऱ्यो, सक्सेस हुनु पऱ्यो। मेरो करियर भनेको आजको दिनमा एउटा बिजनेसकै हिसाबले हेर्दाखेरि मेरो करियर भनेको आज मैले जुन संस्थाको मैले अहिले चाहिँ जनरल म्यानेजर सिइओ हेरिरहेको छु नि, त्यो संस्था डुब्यो भने त मलाई कसैले पनि माफ गर्दैन। भनेपछि त्यो फोकस पहिला चाहिँ कसले के गर्यो भन्नुभन्दा पनि मेरो संस्था चाहिँ कहाँ पुगिरहेछ र अघि बढाउनु के गर्ने, अहिलेकै हिसाबमा चाहिँ सेफ सस्टेन गर्नको लागि के गर्ने भन्ने कुरामा कन्सर्न हुनुभन्दा धेरै संस्थाहरू फेल हुन् के भन्दा फलानाले के गरे, को कहाँ पुग्यो, त्यो को कहाँ पुग्यो भनेर कम्पेयर गर्ने एउटा भयो। तर फर्स्ट प्रायोरिटी भनेको मेरो व्यवसाय, मेरो करियर चाहिँ कसरी चाहिँ मैले चाहिँ होल्ड गरेर राख्नु पर्दछ र कसरी स्ट्रङ गर्नुपर्दछ भन्ने कुरामा चाहिँ मैले त्यो मध्यनजर राख्दै गयो भने हामी चाहे दुर्गममै जन्मेर सरकारी स्कुलमै किन नपढौँ, चाहे चाहिँ मल्टिनेसनल टपर, त्यो विश्वको टप 10 कलेजमा पढेर आउनुभएको साथीहरू किन नहुन्, मैले चाहिँ हामीहरू कम्पिटिसन गर्न चाहिँ सक्षम छौँ हामी नेपालीहरू पनि भन्ने मलाई चाहिँ मैले पाएको एउटा अनुभव र सक्न पनि सकिन्छ।
डेफिनेटली। रायनजी, अब अहिले एकचोटि रेमिटेन्सको कुरा भएको थियो, यहाँ रेमिटेन्स बिजनेस पनि हुनुहुन्छ, कन्स्ट्रक्सन कम्पनी, कन्स्ट्रक्सनमा यति धेरै नेपालीहरूलाई अपर्च्युनिटी पनि दिइरहनु भएको छ त्यहाँ। नेपालमा अहिले रेमिटेन्स घटिरहेको भन्ने कुराहरू आइरहेछ र आएको रेमिटेन्स पनि एकदम प्रायोरिटाइज एरियाजहरूमा खर्च भएको छैन भन्ने कुराहरू आइरहेछ। रेमिटेन्स चाहिँ किन घट्यो होला?
यसमा मैले सानो कुरा जोड्न चाहेँ, मेरो पनि एउटा ठुलो चिन्ताको विषय। म 35-36 वर्षको हुँदै गर्दा आज विदेशमा जुन रकम कमाएर पठाइरहेको छु त्यसको 70% रकम चाहिँ कहाँ खर्च भइरहेको छ भन्दा विलासिताका सामान, ग्याजेट, डाटा, फेसन। र भोलि अब म 15 वर्षपछि मेरो राष्ट्रमा फर्किँदै आउँदा म जस्तै 40 लाख नेपालीहरू जो विदेशमा छौँ नि, म जस्तै मेरै उमेरको कमसेकम 20 लाख नेपालीहरू छौँ होला। अब 15 वर्षपछि फर्केर आउँदै गर्दा न तपाईँको सेभिङ एकाउन्टमा पैसा हुन्छ र न तपाईँको पाखुरामा बल हुन्छ। रोग लिएर आउने बेलामा मैले अघि तपाईँलाई यो कुरा जोड्न छुट्यो, मैले पनि एउटा ब्याङ्किङ सेक्टरमा फाइनेन्सियलतिर किन लागेको भन्दा कमसेकम बचाउने एउटा वातावरण गर्नुपर्दछ। ग्याजेट डाटा किन्न इन्जोय गर्नको लागि बाउले उहाँ 50 डिग्रीको घाममा ताबुक भन्छ एउटा इँटा ब्लक उठाएर यहाँ छोरछोरीलाई पैसा पठाएको होइन। यहाँ पनि एउटा बुझ्न अति जरुरी छ। यस्तै स्थिति भयो भने अबको 15-20 वर्षपछि 50 वर्षका रोगीहरू मात्र बिना पैसाको हुँदा त्यतिखेर कसले टेक केयर गर्ने? घरमा हुने परिवारहरूले पनि छोराले पढ्दै गर्दा पल्सर बाइक भन्दा पनि पढाइमा चाहिँ फोकस दिँदा फेरि बेटर हुन्छ। आजको त्यो एउटा फेसन के भयो भन्दा छोरीलाई स्कुटी, छोरालाई बाइक, मैले देखेको दुःखद कुरा हो। सबैलाई चाहिन्छ, तर चाहिँ कतिसम्म चाहिन्छ र बाउले चाहिँ कति दुःख गरेर कमाइरहेको छ भन्ने कुरामा त्यसमा नभएको हुनाले रेमिटेन्स चाहिँ मेरो क्यालकुलेसनमा त 60% चाहिँ त्यो विलासितामा खर्च भएको छ, जो चाहिँ हुँदै नहुनुपर्ने। अर्को कुरा रेमिटेन्स घटेको कुरामा तपाईँले कुरा उठाउनु भयो। अहिले विश्वमा ओइलको प्राइसले गर्दाखेरि आर्थिक मन्दी नै छ, त्यो बाहिर फ्लासमै नभए पनि। त्यो हुनाले अब धेरै कम्पनीहरू धराशयमा पनि भइरहेका छन्, कहीँ कम्पनीहरू टुट्यो, कुनै मेजर प्रोजेक्टहरू बन्द भइरहेको छ। अहिले स्लाइडले हेर्दाखेरि रेमिटेन्स चाहिँ घटेको देखिन्छ। तर म जुन राष्ट्रमा जुन बेसिक छ, म बसेको राष्ट्रबाट मासिक 10 अरब नेपाली भित्रिन्छ कतारबाट मात्र भने त्यो 10 अरबको मैले तपाईँलाई जोड्न चाहेँ, त्यसैको पनि तपाईँले चाहिँ 30-40% मात्रै लगानी लगाउने एउटा नेपाल सरकारले वातावरण गरायो भने मासिक 4 अरब भनेको वर्षको 50 अरबको एउटा ठुलो हाइड्रो प्रोजेक्ट बन्छ। र त्यो भिजन चाहिँ ल्याउनु अति जरुरी छ, किन भन्दा एउटा राष्ट्रको विकासको लागि। अर्को भोलि खाली हात रिटायर हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कसरी थेग्ने त? राष्ट्रले पाल्न त पऱ्यो नि त, बिमारी भएपछि उपचार दिनु पऱ्यो, खान पऱ्यो, लाउनु पऱ्यो। बुढेसकालमा त तपाईँको अरू कन्ट्रीले त्यहाँ पासपोर्टै दिएर राख्ने कन्ट्रीहरू त धेरै छैनन्। मलेसिया भयो, जापान भयो, कोरिया भयो, अब मध्यपूर्व भयो। अब त्यतिखेर आउने नागरिकहरूलाई चाहिँ एउटा राष्ट्रले पनि प्लान गराउनु पऱ्यो। अहिले पठाइरहेको पैसामा सर्टेन चाहिँ यो यसरी लगाऊ भनेर चाहिँ जानुपर्दछ।
हजुर, डेफिनेटली। रायनजी, अब तपाईँसँगको कुरामा एउटा रमाइलो कुरा के मैले महसुस गरिरहेको छु भने अब बिसाइड एउटा एकाडेमिक्स, आफ्नो तपाईँको एकाडेमिक हाइट एकातिर छ, जिन्दगीको युनिभर्सिटीबाट चाहिँ तपाईँले धेरै नजिकबाट प्र्याक्टिकल थ्योरी धेरै पढिसक्नु भएको छ। तपाईँ आफैले यो चिजको लागि चाहिँ कुनै एउटा आफ्नो समरी रूपमा अथवा आफ्नो चाहिँ एक लेभलको मेमोरिजको रूपमा किताब लेख्ने कुनै प्लान गर्नुभएको छ? मैले किन सोचिरहेको छु भने तपाईँसँग एउटा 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 यो सामाजिक रूपान्तरण गर्ने उमेर छ, युवा हुनुहुन्छ, यसपछिको अर्को युवालाई तपाईँले यसलाई चाहिँ रिले गर्नुपर्छ।
अहिले
यो सक्सेस स्टोरी भए पनि, फेलर स्टोरी भए पनि, अथवा च्यालेन्जिङहरू पनि होइन, त्यो रूपान्तरणको लागि तपाईँको दायित्व तपाईँले त बुझिराख्नु भएको छ, त्यसलाई कन्टिन्यू तपाईँले कसरी गर्नुहुन्छ?
हजुर, मैले कन्ट्रिब्युट तपाईँले सही कुरा गर्नुभयो। म यो देशको नागरिक हो, मैले गर्न सकेको राम्रो कुरा मेरो प्रचारको लागि भन्दा पनि अब आउने पिँढी जुन मेरो भाइ बहिनीहरू जुन अहिले पढ्दै हुनुहुन्छ, युवा जाँगरमा चाहिँ गर्न सकिन्छ भन्ने कन्फिडेन्सको रूपमा अघि जानुपर्दछ भन्ने मलाई लाग्दछ। किताब लेख्ने भन्दा पनि धेरै इन्टरभ्यूहरूमा मैले भन्ने गरेको छु, मेरो जिन्दगीको सङ्घर्षमा कुनै दिन तपाईँको एक हप्तामा दुईवटा रोटी मात्र खाएर बसेको इन्डियामा बिताएको दिनहरू पनि छ भने कुनै दिन तपाईँको 7 स्टार होटलमा एकैचोटि तपाईँको $1500को डिनर खाएको एउटा मेमोरी पनि छ जिन्दगीमा सङ्घर्ष गर्दै जाँदा। तर यो जिन्दगी हो, सङ्घर्ष गर्नुपर्दछ, we can do. र त्यसको लागि किताबै लेख्ने भन्ने कुरा टु अर्ली, म अहिले 36 रनिङ गरिरहेको छु, सायद त्यो पनि मैले चाहिँ योजना पक्कै पनि बनाउने छु, तर यति छिटो चाहिँ छैन।
हजुर हजुर रायनजी, आजको हाम्रो कार्यक्रम धेरै समय सक्यो। हाम्रो कार्यक्रममा आउनुभयो, यहाँ धेरै धन्यवाद र यहाँको विदेशको बसाइ भ्रमण र यहाँको जुन उद्देश्य छ त्यो सबै यहाँको पुरा होस् भन्ने हामी प्रार्थना गर्दछौँ।
मेरो पनि दुई चार शब्द टेलिभिजन मार्फत राख्न लगाउनु भएर जुन मेरो अनुभव कहीँ न कहीँ धेरै जो दर्शकहरूले हेरिरहनु हुनुहुन्छ उहाँमा कुनै न कुनैमा क्लिक भएर सक्सेस स्टोरी बन्नुहोस् भन्ने एउटा मौका दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।